के फल रहेछ? के हो? थाहा यो के हो? कस्तो सानो छ त नि, के हो यो?
खाएको छैनौ? कहिले खाएको छैनौ?
खाने हो र यो?
अनि यसको भित्र हुन्छ है
खाऊ त। कोटाउनु कस्तो रहेछ?
किरा कसले खान्छ?
किरा हुन्छ, चामडा चामडा गुटी जस्तो किरा भन्छ। किरा हो र? यसले किरा भन्छ। त्यो हेर्नु न, त्यो किरा हो भने हो के?
यो के हो?
उयो हो क्या? हेर त, देखेर हो मैले हेरेको। वा किरा पो रहेछ त। हेर त, थुइया किरा रहेछ, धन्न टोकिन राक्षस नि।
मेरो प्रिय
ठुइक्का ठुइक्का एउटाले किरा बोकेछ। म चाहिँ के डल्ला भनेर के को डल्ला फल भनेर ढन्ड टोकेर म थुथुक आएको छैन त। एउटा कालुङ्गा च्याउ चाहिँ भेटेछ एउटाले, मैले चाहिँ एउटा पनि भेटेको छैन गाइसहरूको। यो रहेछ च्याउ,
छ्याप्पै रहेछ जङ्गलैभरि।
जङ्गलभरि भेटिहाल्यो। बल्ल बल्ल च्याउ भेटेको यस्तो भयो। तर यस्तो पनि टन्नै भेट्यो भने पनि हुन्थ्यो नि, छैन त च्याउ। मैले देखेँ बल्ल च्याउ, बल्ल च्याउ भेटेँ नि है एउटा नि। यो यस्तै हुन्छ क्या, अघि मैले सानो देखाएको थिएँ भिडियो अघि च्याउ, यही हो भाले च्याउ भन्छ। कसै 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 उहाँहरूले कता कता भाले च्याउ भनेर सुनेको थिएँ, हाम्रोतिर चाहिँ पहेँलो च्याउ कुर्खे च्याउ भन्छ यसलाई। यहाँ रहेछ क्या एउटा, यहाँ पनि देख्दैछु, यहाँ त पहेँलो। भेटेँ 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 मैले पनि। के के अन्त एउटा दुइटा भेटेर पनि यहाँ रहेछ। हेरेँ। हेलो माया, खै अब एकछिन 4 मिनट हुँदैछ।
भयो
हेलो हेलो हेलो, नमस्ते झोले सबैजना, युट्युब परिवार सबैजनालाई welcome अनि माया माया। अनि आज चाहिँ जमुना मगर युट्युब च्यानलमा हजुरलाई धेरै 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 धन्य welcome छ है। अनि यता चाहिँ को होला बुढो बोक्ने? कति राम्रो देखेको छु। आयो सबैजनालाई स्वागत छ ल। आज चाहिँ हामी चाहिँ थोरै भिडियो हाल्नु पऱ्यो, जङ्गल जाँदैछौँ। जङ्गल भन्नाले पनि आज के ल्याउँछ, एउटाले चारो, एउटाले चारो, बोरा बोकेको स्टाइल देखिहाल्नुभयो चारो। म चाहिँ च्याउ भेटेँ भने च्याउ भएन छैन, अलिकति बाख्रालाई घाँस दिएर आउँछु। अस्ति भिडियो पनि भिडियो घाँसको मुठा पनि ठुलो हुन्छ होला, नाम्लो पनि बोकेको छैन, नाम्लो पनि नबोकिन आएछु म त छ्या वही के भएको बुद्धि। अनि आज चाहिँ चारो अनि च्याउ भेट्यो भने च्याउ अनि घाँस है। अनि आज भिडियो थोरै यस्तो यस्तो उस्तो उस्तो जङ्गल गएको हेर्दै गर्नु होला ल सबैजनाले।
गरिब पनि कति गरिब भएछ हेर न, चप्पलहरू सबै हेरेर।
थोरै भिडियो हाल्छु के अरे देखो त खुट्टा देखो न बिचरा
कस्तो खानेन
2 वर्ष थाहा भएन चप्पल, 2 वर्ष थाहा भएन अरे। 2 वर्ष भएको चप्पल अझै 4 वर्ष थाहा पर्ने त्यो है
600 रुपियाँको त भने 600 रुपियाँको कम्तीमा 3 वर्ष त थाम्नु पर्ने।
600 रुपियाँको चप्पल अरे। राम 600 600ले त म त उयो पो खान्छु। जाने बाटो चाहिँ उयो है, यो सिधा देख्नु सब यता आउनुभएको छ भने यो बाटो छ नि क्विक्क घुमेको हो त है हाम्रो घर चाहिँ। तिमी त साँच्चै बजारमा नि, बजारमा त बोरा बोकेर हिँड्छ नि, त्यस्तै त साँच्चै हो बोरा स्टाइल पनि। यता हेर त झन् दामी देखेछ क्या बजारमा त्यो बोरा बोक्दै हिँड्ने मान्छे। चप्पल पनि देखेछ। हेर्नुहोस्, सपोर्ट गरिदिनु होला, उहाँको चप्पल फाटेको छ। आयो डर छ एउटा, गाडीमा लुकेर, गाडीमा लुकिरहेको थियो। अलि हौ लाइभ चलाउँदा पनि पुरा।
खुट्टामा जुत्ता टक्क लाएर, माथि नि कपडा टक्क लाएर, कान्छीलाई फोन गर्छु टक्क लाएर।
यो चाहिँ कुन गीत हौ हाल्छम्म?
आ मेरो बुढाले टिकटक बनाएर भन्छ कि
उसको बुढाको टिकटकहरू खतरा खतरा छ नि, भाइरल भएको छ नि, भाइरल भएर।
दुईजना मिडियामा आउँछ होला कुन।
खुट्टामा जुत्ता टक्क लाएर, माथिल्लो कपडा टक्क लाएर कान्छीलाई फोन गर्छु।
यो चाहिँ उसको बुढाले भिडियो बनाएको नाटक देखाएको है गाइस।
यो भिडियो हेरेर त मार्छ होला नि। खै मेरोमा चाहिँ आउनु भएन, मेरोमा त कहिले पनि आउनु हुँदैन।
जङ्गलको कहाँ गएको भयो त सबैजना।
आशा दिदीहरूलाई पनि भन्नु न।
छैन होला बाउले थाहा भैँसीको।
के को मासु हौ? आएको बाटोमै च्याउ खोज्न गएको अरे मासुकै आयो त हौ।
हामीले त हिजो गिरिराज खाएको।
यहाँ यो शान्तिले
कसको
ओइ 5 केजीको गिरिराज भाले।
मासु?
त्यतै ल्याइसकेको
हामीलाई भनेन, हामीलाई त भनेन त अनि।
अब के खानु, 5-6 घर मिलेर रहेछ, मलाई त थाहा थिएन।
यहीँ छ जङ्गल, गफ भयो है, मान्छे सबै छिमेकीहरू मात्रै छन्। म चाहिँ कुद्दिनँ नारायण, म त मासु घटाउँदिनँ, बल्ल बल्ल लागेको मासु घटाउँछु। म चाहिँ कुद्दा है मासु पनि लाग्दैन, जति खाए पनि लाग्दैन। कुद्दो गाउँले पूजा, गाउँले पूजा, कुदो कुदो खतरा खतरा। आएर पनि म बिजी भएँ फोनमा अघि नै सुरुदेखि देख्नु पाएन। यस्तो छ हामी चाहिँ। तपाईँहरूले खुवाउनुहुन्छ न यस्तो
यो त सब्जी है,
सब्जी है, तर केलाई भन त सब्जी है केलाई?
यो पाहुनाहरूलाई।
म चाहिँ पाहुनालाई यसो खुवाउँछ अरे, म चाहिँ मेरो सुँगुरहरू प्यारा प्यारा प्रियतम सुँगुरहरूलाई खुवाउँछु है। हजुरहरूले चाहिँ खुवाउनुहुन्छ हुन्न यस्तो उयोहरू? काट्नु सघाइदिनु पऱ्यो, पछि 1 केजी मासु दिइहाल्छ कि। आफ्नो त सुँगुर सानो छ
एक केजी होइन, भोलि पर्सि आन्द्राभित्रको
त तिमीहरू खाऊ, 1 केजी दिन्छ भनेर क्या। म पनि सघाउनु पऱ्यो अब। आन्द्राभित्रको चाहिँ तिमीहरू खाऊ न नि।
मिलन भाइले मलाई अस्ति नै
लगाएपछि ओह म पनि काट्ने अब। अघि आमाहरूसँग बोल्दा बोल्दा अहिले फोन खट्याम कहाँ छ है, मैले कहाँ राखेँ कच्या?
अहिले कहिले त्यो यत्रो हँसिया छ फेरि।
कच्चा पनि कच्चो छ, मजाको छ,
यस्तो यस्तो यो त
लौका छ। अघि नै यता हाम्रोमा जङ्गलभित्र पोखरी खनेको छ भन्थे नि, यहाँ हो, यहाँ रहेछ नि त है। आमामामामा दाउरा त कति हो कति। यहाँ छेउमा गएर हेर्नु पर्यो हौ, छेउमा गएर हेर्नु पर्यो। हेर्ने यहाँ अब मान्छे डुब्छन् कि जनावर डुब्छ कुनि, यो नजिक नजिकै पो रहेछ त फेरि। खोल्नु त खोल्नु पो, यहाँबाट जानु पर्यो। ओहो हो हो, यहाँ हेर्नु न यस्तोमा हिँडेको छ। ओह कस्तो उयोमा माटोमा उयो गर्दै जानुभन्दा यसरी जानु खोजेको म लड्यो भने त छैन त। आमामा है कमिला ठिक्क कमिला पनि कति हो हेर्नु न यहाँ जानुलाई। दाउरा पछि यो कम्ता चिज हुँदैन थियो पहिले पहिले, अहिले हेर त मान्छे वास्तै गरेन। पहिले पहिले यो दाउरा किन चिज हुन्थ्यो भने नि, किन भन्नु नि, पहिले यो बेच्न पाइन्थ्यो है। ए उक्ले यहाँबाट उक्ले, ओइ उता आएछ, यहाँ आउनु न है। कस्तो खनेको छ नि त। यहाँ त मान्छे डुब्ने रहेछ बहिनी, मान्छे त चाउला चुप्लुक। ओइ दाउरा चाहिँ कति हो क्या दाउरा? दाउरा पनि थुपारेको रहेछ भन्नु चाहिँ। पर उयो उहाँ पर दिदीहरूले त नि कति दिदी र दाइ भएर नि, दिदी र दाइ भएर दाउरा बोकेको बोकेको बोयो गरेर अस्ति बेच्यो त अनि 10-15 हजारको दाउरा।
हामी चाहिँ कहिले मिल्नु? तिमी साइला र साइली कहिले मिल्नु? जेठा र जेठी कहिले मिल्नु? जेठाले त बोक्दैन पहिलेदेखि नै, साइलाले पनि बोक्दैन। उनीहरू बोक्ने हो सिरिफ, के बोक्छन् है? बाउडागीमा 10वटा 110वटा हात्ती छिरेको छ भन्दै थियो, कराउँदै थियो मलाई ठुली आमाले। भन्नु 110वटा छ अरे, त्यहाँ आइपुगिहाल्छ, कतिजना आएको छौ भन्दै कराउँदै थियो मलाई।
कम्युनिटी गर्न र 110वटा हात
दुईजना मात्रै भनेको थिएँ। त्यहाँ आउनु कति बेर पनि हुँदैन, त्यहाँ निक्लिहाल्नु भन्दै कराउँदै थियो।
जाउँछ क्या हौ घर त्यसो भए
110वटा आएको छ अरे हात्ती।
घर
के हात्ती नदेखिकन डर उयो गर्ने होइन।
म त भएर हिँड्नु।
बाउडागीबाट छिरेको छ अरे हात्ती 110वटा भन्दै थियो। ठुली मम्मीहरूले फोन गरेको अहिले हामीलाई। यता कति च्याउ पाउँथ्यौ नि
अब हात्ती आएको त भन्छ जानु।
भनिन हामी। जेठाले के बोक्छ, साइलाले के बोक्छ, हामी बोलिनौँ त्यहाँदेखि चुप लाग्यौँ। अब च्याउ खोज्न हिँड्नु छ न। ओइ के हो त्यो, कट्टु हो कि? फेरि मलाई जङ्गलमा यसरी राखेको कपडाहरू राख्यो भने यति डर लाग्छ नि। कपडाहरू उयोमा राख्यो भने कट्टु होला, अन्डरपेन्ट होला जस्तो छ। यहाँ हेर्नु त, हो न। अरे अहिले आधा दिन्छ उत्ताना पल्टिने गरी।
गरेर बोल।
ओ यता रहेछ है,
रोटी र तरकारी,
रोटी र तरकारी खान्छस्?
रोटी र तरकारी
ए यतातिर रहेछ नि पलाएको उयो छ।
सबै पलातै बनाएछ। गरेकी औलाद भन्न नमिल्ने।
कति मिहिनेत थियो पहिले पहिले दाउरा खेद्न हिँड्थ्यौँ, अहिले च्याउ। अब चाहिँ
अब यो पनि सकिँदैन 2-4 वर्ष पछाडि।
पहिले पहिले सात डाँडा गएर कहाँ
बुढी भयो, बुढी भयो, सबै बिग्रिसकेको रहेछ या। आमा,
सात डाँडा नङ्ग्रा काट्दै घारीहरू उकालो भिर पाखा नभनिकन दुईजना यो दाउरा लिनु जान्थ्यौँ। अहिले च्याउ
र पनि पुगेन त।
पुगेन, दाउरा बेचेर पनि पुगेन।
अलक्षिणा जिन्दगी यसरी
तर यसो अहिले सोद्धा नि कति रमाइलो थियो क्या त्यतिखेर पनि है।
त्यतिखेर
आयो जङ्गल गयो, जङ्गलबाट आयो, आउँदाखेरि पनि कसरी नगयो, जिउ पनि गल्दैन थियो त्यतिखेर जामा लाउने।
अहिले हामी यो मोबाइलले बिग्रेको हो कि।
युट्युबले हो। यसो एउटाले चाहिँ भात पुऱ्याएछ
त्यो के के छ त चिन्नु नि, त्यो के के छ त चिन्नु नि।
झन् त।
त्यसो
यो चाहिँ के के छ अरे?
ऊ त्यसले चिन्दैन ल, सोध्दैछ अरे।
गुर्ब, एउटा गुर्ब एउटा च्याउ।
अस्ति पनि त्यहाँ त्यो भिडियोमा के हो भनेर सोधेको थियो त, त्यहाँ त बाँके कि के भन्नु।
यो भनाइ होइन अरे, होइन अरे, उसको बुढाको कामलाई अरे भनाइ अरे। के को भनाइ हो साँच्चै। पहिले पहिले हामी दाउरा काटेर पनि जिउ गल्दैन थियो, दाउरा आउँथ्यो भारी बोकेर आउँदा पनि, अनि फेरि बेच्नु जाँदाखेरि हामी गल्थ्यौँ। अहिले अब यहाँ गएर यहाँबाट गयो भने ए अब कति पनि छैन खोजेको, गयो प्लात्त गरेर सुत्यो। ओ यताबाट आउँछु म उताबाट। अनि अन्त मान्छेलाई पनि समय अनुसार चल्नुपर्ने रहेछ क्या मान्छे। अहिले मान्छेहरू अहिले कोही को जान्छ र जङ्गल? छैन, जङ्गल जाँदैन। गयो भने पनि त्यही अलिअलि दाउरा अलिअलि घाँस दाउरा त्यति नै। अनि अहिले चाहिँ बारीमै घाँस, बारीमा छर्छ घाँस, बारीमा रोप्छ, अनि कुर्की काट्छ, मसिनो उयो मिसिनले काट्छ अनि दिन्छ। सुविधा त्यस्तो छ। पहिले पहिले आम्मामा दिनमा 3-4 चोटि जङ्गल जाँदा घाँस काट्दा पनि पुग्दैन थियो। अहिले मान्छेलाई खोइ त नजाँदा पनि पुगेको छ त, होइन त? अहिले समय अनुसार हो, समय अनुसार रहेछ क्या जे पनि। अहिले चाहिँ अब यति नै होला। अब चाहिँ घर जाँदाको भिडियो होला हौ। यहाँदेखि माथि 2 नम्बर, 1 नम्बर, यता यहाँ गएपछि 2 नम्बर।
खै आज त्यति नै
हिमालय नचुलीलाई चुलिँदै गयो, देउताको सत्यले सम्झ मायालाई,
ट्यु ट्यु नाच्नु मन लाग्यो।
जादुटारदेखिलाई दाएर आएको सेवैको हत्तेले देशै
गीत अहिले
सम्झ मायालाई।
गीत सुनेर अहिले ढल्छु होला, अहिले कोही कोही ढल्छ होला। जा भाइ छैन च्याउ च्याउ।
होइन
कस्तो लाग्यो गाइस?
असलाई नमा पिउडीको विषयले सम्झ मायालाई, पिउडीको विषयले सम्झ मायालाई।
यता हेर त, यहाँ पनि भेटेँ एउटा पहिलो च्याउ पिसकेछ। यो एउटा मात्रै रहेछ। कत्रो भाले च्याउ भन्छ, भाले च्याउ भन्छ। अरू कता कता चाहिँ हामीले चाहिँ पहेँलो कुर्सी च्याउ भन्छौँ। कति मिठो बनाएको च्याउ। घाँस चारो बोकेर अब घर फर्केको। यहाँ पनि अलिअलि धसा रहेछ। अब जाने कि के गर्ने? नकाट्ने है, औले मात्रै रहेछ। अँ उसलाई पो सघाउनु अरे त्यसको बाजे। यहाँ म कमिलाले टोको भनेर नकाटेको। कमिला कम्ता छैन। ल फेरि गर्नु भिडियो। च्याउ पनि अलिअलि भेट्यौँ, चारो पनि खोज्यो एउटाले, एउटा पिङ खेल्दैछ बुढीमा भएर। हाम्रो घर जाने बाटो कस्तो राम्रो देखिन्छ नि हौ यहाँबाट। हो कस्तो राम्रो देखिरहेछ यो बाटो।
हेर न माथि झन् पहाड कस्तो राम्रो उज्यालो फुलेको
अँ हाम्रो हेर्नु यो बाटो देख्छ नि, ट्याक्कै त्यो यो बाटो ट्याक्क गयो भने हाम्रो घर ट्याक्क हुन्छ। पहाड कुन पहाड होला नि, कति राम्रो देखेको नारायण। कति चिसो होला है।
होला नि।
एउटा हेरौँ पिङ खेल्दैछ।
म हुनु त्यो ठाउँमा
के नगरौँ नारायण। घर लाग्यो। पल्टी
यहाँदेखि नत्र म हाम फाल्दिनँ है। अरे
आम फल्दिनँ आमा होला।
आमा यो सिसामा झर्नु अरे ओइ,
अँ झर म भिडियो बनाइदिन्छु, म भाइरल हुन्छु अरे क्या।
यो सिसामा बडाङ्गै पछाडिमा
अಯ್यो घर हिँड्यौँ हामी त है। चारो पनि चारो अनि च्याउ मलाई चाहिँ चारो भिराइदियो यहाँदेखि, तर यहाँदेखि फ्यात्त फालिदिने हो है।
कस्तो दामी चाहिँ आकाश देखिएको के। अब चाहिँ लगभग पानी सकिसक्यो।
ल ल ल ल अब चाहिँ भिडियो यति नै मेरो भिडियो है। सबैजनाले मेरो भिडियो कस्तो लाग्यो होला कता कुचुक गरेर हेरिदिनु होला सबैजना गाइस हो। राम्रो लाग्यो भने कमेन्ट हान्नु होला। च्याउ हेर्नु कति मिठो।
हाम्रो घर जाउँ यो चारो बोकेर क्या।
जान्छु म घर होला। आज मेरो भिडियो यति नै। कस्तो लाग्यो होला हजुरहरूलाई हेरेर साथ दिनु होला। अनि आज चाहिँ नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पनि सक्नुहुन्छ। मेरो घर यता सिधा अनि एउटाको यता जाने। अनि आज चाहिँ भिडियो यति नै। Bye bye. आया अरूमा त भोक लागेको छ।
नानी साँच्चै भोक लाग्यो मलाई नि, भोक लाग्यो।
भोक लाग्यो? हस् त हस् त, bye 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 bye.
बोरा लगाइदेऊ मेरो।
आयामा सल्लाह लास्टमा यो त होइन है, मैले माया गरेर भनेको। कस्तो साह्रो यहाँ हान्नु न।
आयो मरे म त हाम फुटेर।
आया कस्तो साह्रो यो उयो हो मेरो उयो के हो उयो मायालु शब्द हो। माया उयो के हो, माया नगर्नु होला गाइसो अरे क्या। लु त बाजा ओइ बाई बाई गर्ने नगर्ने।
खोइ कता छु र म चाहिँ?
Bye bye. मेरो भिडियो कस्तो लाग्यो राम्रो चुवाक भएर हेरिदिनु होला, चुवाक चुवाक बनेर।
बाई बाई सबैजनालाई, बाई बाई।
बाई बाई अहिले चाहिँ।
घर एउटा यता जाने हो, म यता जाने हो अरे। बाई, छुट्यौँ त अब यहाँबाट छुट्यौँ, बिदा पाऊँ।
नमस्ते नमस्ते।
Bye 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 bye. Puja Maya bye bye.